ल हेर्नुहोस्, ल हेर, जनताले फोहोर पनि बगाइदियो यार। आमामा, ल हेर्नुहोस्, यो खोलो हो कि यो बाटो हो? नेपाल सरकारले डिजाइन गरेको रानीवन जग्गा एकीकरण आयोजनाको कमाल। ल हेर्नुहोस्, नेपाल सरकारले चाहिँ रानीवन इचङ्गु नारायणमा चाहिँ घडेरी बनाएर बेच्यो। यता तल चाहिँ खरिबोटका चाहिँ जनता, काठमाडौँ महानगरपालिका 16 नम्बरका जनता डुबानुमा माथिबाट पानी पठाइदियो। डिजाइन गरेका छन् यत्रो 24 इन्चीको ढल, पानी बग्छ यति। ल हेर्नुहोस् रानीवन जग्गा एकीकरणको कमाल। आमामामा, खोलो हो कि बाटो हो? कसैको हिम्मत, सानसानो बच्चाहरू हिँड्यो भने त बगाएर लान्छ। ल हेर्नुहोस्, छिर्यो पसलभित्र पानी अब। ए ल हेर्नुहोस्, अब मेरो मोटरसाइकल डुबाउने भइसक्यो। तपाईँहरूलाई अब म नेपालमा काठमाडौँ महानगरपालिकामा चाहिँ पानी जहाज आएको देखाउँछु। महानगरवासी अब पानी जहाजमा कसरी हिँड्छन् ल हेर्नुहोस् है। ल हेर, जनताहरूले माथिबाट फेरि फोहोर बगाइदिन थाल्यो। त्यस्तो त नगर्नुपर्ने हो। पानी जहाज आउँदैछ उताबाट। पानी जहाज पनि आउनु सक्दैन क्या हो? आयो पानी जहाज आयो, आयो पानी जहाज आयो। ल पानी जहाजै रोकियो त्यहीँ। पानी जहाजको हिम्मत आएन त्यहाँबाट अगाडि आउने। त्यो देखेरै तर्सियो पानी जहाज, यो उदुम देखेरै तर्सियो। नेपाल सरकारको रानीवन जग्गा एकीकरण आयोजनाले यस्तो तहल्का गरिदिन्छ। बिच सडक 8 मिटरको रोडको बिच भागको दृश्य, जुन खरिबोटबाट रानीवन जग्गा एकीकरण जान्छ। हामी लगभग लगभग बोर्डरतिरै छौँ। आज मिति 2080 साल साउन 4 गते को दृश्य हो यो। बिच सडकको दृश्य। नेपाल सरकारले नै डिजाइन गरेका खोलालाई आफ्नो ठाउँमा चाहिँ हिँड्न नदिएर ओइ लौ न मार्ने मलाई डुबाउने भयो। ल्याएर हेर बाइकै ढला त्यसका बाजेले त। ल हेर, ल हेर, अर्को सानो पानी जहाज त अब अड्कियो। अब यता पनि जाँदैन उता पनि जाँदैन, साइलेन्सरमा छिर्यो पानी। ल ल हेर, अर्को।
ल स्कुटरलाई मार्ने हो कि अहिले? आमामामामामा, गाडी डुबिसक्यो यहाँ। यसलाई भन्छन् महानगरको, ल ल ल, महानगरको पाइन्जहाज, महानगरको पाइन्जहाजले। ल हेर्नुहोस् महानगरको पाइन्जहाज। त्यसको त्यो स्टार्टै भएन क्या अब। चमचम परेर आएको थियो साथी। यताबाट अर्का साथी, यताबाट अर्का आउँदैछन् फेरि। यस्तो देख्दा देख्दै आउँछन्, अब के गर्ने?
किन आउने हो भनेर यस्तो भयो।
ल महानगरवासीले चढ्ने पाइन्जहाज।